छिटो छिटो छिटो। यो नेचुरल गार्डन हेर्नुहोस् त, यो प्रकृतिको सुन्दरता हो। हामी कृत्रिम हिसाबले सहरमा आर्टिफिसियल फुलहरू, आर्टिफिसियल मनपर्ने वातावरण बनाएर बसेका छौँ। हुन त अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना पनि आइसकेको छ। यो सुन्दर स्वर्ग जस्तै स्थान छ हाम्रो खाँडादेवी। यो अग्लेश्वरीको पिकमा जाँदैछौँ हामी। हाम्रो सबभन्दा अग्लो भूभाग यो 2200-2300 मिटरमा अवस्थित छ। अस्तिको सुक्खा मौसमको आगो लागिले यो रुख मरेको छ। यसको पनि यस्तो सुन्दर प्राकृतिक फुलहरू फुलिरहेछ। हेर्नुहोस् त, आगो लागेले ध्वस्त भएको पोथ्रा पोथ्रीहरू सब जलेको छ। हरियालीले आनन्द मात्र दिँदैन, सुन्दरता मात्र दिँदैन, अक्सिजन पनि दिन्छ। जीवनमा मान्छेलाई बाँचौँ बाँचौँ लाग्छ। उजाड पहाडहरू हेर्न कसलाई मौसम मन हुन्छ र? माथिको पिक सैलुङ अलिअलि उचाउन लाग्यो। सैलुङबाट बिस्तारै डाँडा काँडा हुँदै तल आउने क्षितिज। सबै पहाडहरू सुन्दर छन्, त्यसमा पनि यो विशेष प्रकृतिको छ हाम्रो रामेछाप। यो उत्तर दक्षिणतर्फको भूगोल। सैलुङमुनिको गौसराबाट तल झर्दा हामी एउटा निङ्ग्रे देखिरहेछौँ। त्योभन्दा अझै परको झिलिङ्गे भिर, त्योभन्दा पर परको भूभाग काभ्रे, चौरी, देउराली आदि भूगोलहरू देखिन्छ। यो डाँडाबाट यति सुन्दर जग्गा, जङ्गलहरू पुरै कालो स्याङ्रिङ्गा देखिन्छ, किनकि यो अस्तिको डढेलोले ध्वस्त भएको छ। तलको यो दिमे पोखरी, पल्लो साँधे डाँडा हिलेदेवी, जहाँ सुनापतिको गाउँपालिकाको भवन, स्वास्थ्य केन्द्र भवन र विद्यालय डाँडा देखिन्छ। यो तल्लो भाग दिमे पोखरी, पोखरी कस्तो सुन्दर छ, फलफुलै फलफुल फल्ने ठाउँ छ, मानव वस्तुको लागि अत्यन्त उपयोगी छ। पल्लो हिलेदेवी, परको सुनापति डाँडा अत्यन्तै सुन्दर छ यो ठाउँ। अग्लेश्वरीबाट चारैतिर हेर्दै जाँदा फेरि हामी ठ्याक्कै यो गाल्पा, यो गाल्पा तिनवटा पालिकाको सङ्गम हो। सुनापति, दोरम्बा र खाँडादेवी। मूलत गाल्पा खाँडादेवीकै भूभागमा पर्छ। पानी ढलोको हिसाबले छेउको भाग सुनापति पनि पर्छ, माथिल्लो भाग दोरम्बा त्यहाँबाट सुरु पनि हुन्छ। गाल्पाबाट उकालो लागेपछि हामी दोरम्बा लाग्यौँ त भन्छौँ, तर गाल्पाबाट माथि गालीछान छ। गालीछानबाट माथिल्लो भाग आएपछि बल्ल दोरम्बा सुरु हुन्छ। यो जुन अग्लेश्वरी हामी यहाँ आइपुग्यौँ, यो चाहिँ तिनटै पालिकाको सङ्गम केन्द्र हो। यो पिकमा पहिला एउटा स्तूपा थियो जस्तो देखिन्छ। पल्लो यो महादेवको प्रतीक छ। यसको उत्तरतर्फको यो माथिल्लो भाग पानी डल्लो तर्फ, यसको पूर्वपट्टिको भाग र पश्चिमपट्टिको भाग रामेछाप, रामेछापको खाँडादेवी। यो दक्षिणपट्टिको पानी डल्लो सुनापति। सैलुङ यी पिकहरू पानीका स्रोत हुन्।
प्रकृतिको धनी भनेकै प्राकृतिक स्रोत हो। जडीबुटी त छ, हेर्नुहोस् त, पानीको झरना बगिरहेछ। अब त्यो टुप्पोबाट पानी आइरहेछ, कहाँबाट आयो त? हो, यही हो। रातभरि चिसो हावा चल्ने, झरी पर्ने, त्यो सबै जमिनबाट सङ्कलन भएर हेर्नुहोस् त झरना। अग्लेश्वरीको मन्दिरबाट दोरुम्बा सैलुङ गाउँपालिका र यो सैलुङ कुहिरोले ढाक्यो, त्यसको मुनि यो सैलुङको क्षितिजबाट सेतो झरनाहरू बगिरहेछ। यो खोलो किनार भयो हाम्रो टोकरपुर थामडाँडा अहिलेको गाउँपालिकाको केन्द्र। त्यसको पारिपट्टि सेनार्ची मगरको बस्ती हुन्। त्योभन्दा परको डाँडा निगरी, त्यो पनि मगरको नगरकोटीहरूको बस्ती। कति सुन्दर छ यो स्थान। यो साबिकको दोरुम्बा, पल्लो ढुइगाउँ, यो पल्लो हाम्रो तिलक र टक घतानीहरूको गाउँ। मलाई त्यो गाउँको ठ्याक्कै नाम आएन। यो अग्लेश्वरी, अग्लेश्वरी महादेवको स्तूप, एउटा प्राकृतिक विशाल चाहिँ यो डिलमा बसेको अग्लो खालको एउटा महादेवको प्रतीकको रूपमा रहेको एउटा शिला छ। मान्छेहरू यसैलाई अग्लेश्वरीको रूपमा पुज्छन्। यो पहिला टुप्पोमा मान्छे भिड यहाँबाट चढ्ने चलन थियो। अहिले चिप्लो छ, जबरजस्ती चढ्दा लड्न सक्छ। अहिले यहीँ महादेवको टुप्पोमा जाने मान्छेहरू प्रतीक रूपमा यहीँ पूजा गर्छन्। यो तल देखिएको राजभण्डार टोकरपुरको साबिकको 9 नम्बर वडा। कस्तो राम्रो फाँट छ, बाक्लो झुरुप्प बस्ती छ। पहिला पहिला यो एकदमै दुर्गम ठाउँ मानिन्थ्यो। उत्पादनको हिसाबले राम्रो थियो, अत्यन्तै महँगो खेत। तर हिजोआज यतातिर मान्छेहरूको बसाइ पातलो पातलो हुन थाल्यो। यो विद्यालय हो टोकरपुरको साबिकको वडा नम्बर 8, हाम्रो नेत्रजीको गाउँ हो नेत्र थापा। पहिला पहिला बस्ती सबै खुट्टाले हिँडेर गइन्थ्यो, जनताको घरमा बसिन्थ्यो, सबै मान्छेको नाम टोल बस्तीको नाम आउँथ्यो। अब सडक सञ्जालले जोडेपछि विकास त भयो, जनतासँगको सम्बन्ध टुट्न थाल्यो। हाम्रो प्रकृतिको सुन्दरता हेर्नुहोस् त, जङ्गल कति हरियो छ। यो अग्लेश्वरीको जुन हामीले अग्लेश्वरीको पिक अघि यो रामेछापको 2 नम्बरको 2200 मिटर अग्लो यो 3वटा पालिकाको सङ्गम स्थान छ। यसको वरिपरिको जङ्गलहरू यति सुन्दर। यो पिकमा माथि चढेर यहाँबाट झर्ने चलन
यो चाहिँ हाम्रो गाउँघरतिर पाइने के हो, के छ?
मसिनो मसिनो।
मसिनो।
ए कालीगढी। अँ
है।
टिपौँ काँक्रो टिपौँ। के को औषधि हुन्छ यो?
यो त पुरा
राजा सर, के औषधि हुन्छ?
आइडेक्स बनाउने चाहिँ यसको हो।
आइडेक्स। अँ बनमाराको भन्ने सुनेको थिएँ।
यसको तेल यो घसिङ्गरे पनि तेललाई।
खाने ए घसिङ्गरे पनि हुन्छ।
यो चाहिँ वनमा पाइने अरू काली असोर।
वाउ खै तिर बाबु पज गर्नुहोस् त। काली औषधि पनि
होइन, त्यो मच्छी नै हो त।
काली औषधि पनि हातमा काट्ने काँक्रो काट्ने यो लगाउने
मसलमा हिँडेपछि हरेक चिजमा हरेक चिज
अब काँक्री भनेपछि यो काँक्रै हो, जङ्गलमा पाइने काँक्री। ल यो राजालाई हामीले खाइसक्यौँ। अनि यो के अरे?
मच्छी।
यो
त्यो
त्यो ठुलो के हुन्छ यो?
अमिलो अमिलो।
खाने
खाने।
यो होइन, टेस्ट गरिरहनु भएको छ। हामीले त खाइसक्यौँ।
अमिलो। यो चाहिँ गोलकाँक्री छ। तपाईँले दिन्न, तपाईँले खाइसक्नु भएको छ, तपाईँले खाने हो।
म दिँदैन। आइडेक्स भनेको बिहान अब त्यो मसलहरूमा दल्ने।
मालिङ्गो।
आइडेक्सको बास्ना आएको छैन।
यस्तो माथिल्लो भाग सुन्दर आइरहेको छ।
ल सबै वनमा।
भनारु प्रजाति रहेछ। भनारु प्रजाति।
खोलाबाट यसको यो अग्लेश्वरी आएको पानी आउँछ, उतापट्टि छमडाँडाबाट आएको पानी चोखराङ खोला हुँदै जान्छ। भटौली खोला, खन्त खोला पनि यो तामा खोला छ। हाम्रो यस्तो सुन्दर यो अग्लेश्वरी हाम्रो खानदेवीको सबभन्दा अग्लो पिक हो, 2250 मिटरमा छ। सबैजनाले हाम्रो यो सुन्दर खरदेवी भ्रमण गर्नको लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।